Birthday to you.
म तपाईँलाई यति सम्झिरहेको छु, यस मिस गर्छु परिवारको सदस्यहरू घरमा नहुँदाखेरि त्यो पीडा, त्यो दुःख र मन चाहिँ छ नि एकदम कहिले भक्कानेर छ नि। छोरीले पनि ड्याडी तपाईँको चाहिँ आज ह्याप्पी बर्थडे भनेर भन्नुभयो। हामीले यहाँ तपाईँलाई उपहार किनेर राखिदिइरहेको छौँ भनेर छोरीले पनि भने। 4 दिन चाहिँ म तिहारमा चाहिँ क्यानाडा जाउँ कि भन्ने सोच बनाइरहेको छु। राति नै गर्नुभयो, 12 बजे नै।
Happy birthday to you. Happy birthday to you. Happy birthday, happy birthday, happy birthday to you. May God bless to you. May God bless to you. Happy birthday, happy birthday, happy birthday to you.
यो त खानुहुन्छ हो?
यो चाहिँ खुवाइदिन्छ। ठिक छ।
ठिक छ दाइ, अरूले त्यो दिँदै गर्छ।
होइन, म सबलाई अलिअलि आजको दिन साथीहरूलाई।
दिइहाल्नु। त्यो दाइले भन्दा नि अरूले त्यो काटिदिएर।
होइन,
अर्को ईश्वर सरको मेहनत छ।
यति मञ्च भएको हाम्रो पत्रकार साथी सबैलाई खुवाउनुपर्छ है। रुद्र सर, रुद्र सर, आउनु न गुरु। गुरु आजको दिन आउनु।
रुद्र सरलाई त डल्लै खुवाउनुपर्छ।
सबै निकाल।
आउनुहोस् गुरु।
आज दाइले बेलुका खाना नखानु हो कि?
अब साथीहरूलाई
दाइले अब खुवाइदिनु सबैलाई।
के गर्नु, सबलाई खुवाउनु?
होइन, पहिला त्यहाँ तपाईँ बस्नु, पहिला पछि खाने त्यो।
हो?
हो।
अहिले सबलाई खुवाउँछु है म, सबलाई साथीहरूलाई। ल, ल भन्नु।
ल भन्नुहोस्।
Wish you many, many happy returns of the day.
आराम?
एकदम हजुर नि। कस्तो भयो बर्थडे, कस्तो हुँदैछ अलिकति?
राम्रो छ।
र मैले छ नि होइन, एलिजा म्यामको स्ट्याटस पढेको थिएँ।
हजुर, के भन्नुभएको छ थाहा छ?
एकदमै मैले पढेको थिएँ, हजुर पढेको छु न।
हवस्।
7 जुनीसम्म चाहिँ हजुरसँगै हजुर जस्तै श्रीमान पाऊँ, I love you बुढा भनेर धेरै म्यासेज तपाईँलाई चाहिँ राख्नु भएको थियो, के भन्नुहुन्छ स्ट्याटसबारे?
यस्तो हुनुपर्छ क्या श्रीमती भनेको, ऋषि धमला जस्तै।
या।
कति माया गर्ने, सात समुद्र पार हुँदा पनि त्यस्तो किसिमले लेख्ने क्या।
हजुर हो।
त्यसैले ऋषि धमला भाग्यमानी छ नि त।
अनि भाउजूलाई?
म त 20औँ 30औँ पुस्तासम्म छ नि एलिजाकै साथमा रहन पायो भने कहिल्यै पनि छ नि जीवनमा अभाव नरहोस्।
होइन, तपाईँले साथ छुटिसकेपछि कुरो गर्नुभयो नि दाइ।
त्यो भने होइन, मान्छेले एक पुस्ता भन्छ, म सातौँ पुस्ता।
दुईवटा अर्थ लाने गरी कुरा गर्नु भएन नि।
होइन,
फेरि तानिहाल्छन् साथीहरूले त्यो कुरो अनि।
साथीहरूले यति माया गर्छन् मलाई, ग्रेट हो।
होइन, दर्शकहरूले तान्ने हो कि हामीले होइन।
तपाईँ हो नि मेरो प्रिय।
दर्शकहरूले चुपचाप 30 सेकेन्ड तान्ने।
ल।
ल।
अब केक काटिहाल्नु।
पहिला काट्ने।
नमस्कार दर्शकवृन्द, यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ अनलाइन टिभी नेपाल र म छु साथमा सुषमा कार्की। पक्कै पनि फ्रेममा तपाईँहरूले देखिसक्नु भएको छ, आज हामीसँग हुनुहुन्छ ऋषि सर हुनुहुन्छ। आज चाहिँ उहाँको जन्मदिन रहेको छ। आज हामी उहाँकै जन्मदिन सेलिब्रेसन गरिरहेका छौँ, जुन चाहिँ भिडियो तपाईँहरूले पनि हेरिहाल्नुभयो। सो आउनुहोस्, उहाँलाई अनलाइन टिभी नेपालमा स्वागत गरौँ र जन्मदिनको धेरै धेरै शुभकामना पनि दिउँ। सर, हजुरलाई online TV Nepal
Thank you so much. Online टिभीमा मलाई आफ्नो कुरा राख्न दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुरलाई happy birthday पनि sir.
Thank you so much. तपाईँको यो माया, स्नेह र प्रेम, सद्भाव सधैँ रहिरहेको छ र अनलाइन टिभीको जुन किसिमको म प्रतिको आज मेरो बर्थडेको दिन तपाईँले यहाँ आएर आफ्नो कुरा राख्ने मौका मिलाइदिनु भएकोमा यो टिम अनलाइन टिभी परिवारलाई म धन्यवाद दिन चाहन्छु।
कस्तो हुँदैछ बर्थडे?
बर्थडे भन्ने कुरा मैले पछिल्लो समय मात्र मनाउन थालेको हो, खास गरी विवाह गरिसकेपछि। एलिजाजीको चाहिँ जहिले पनि मलाई आग्रह अनुरोध के भन्दाखेरि बर्थडे मनाउनै पर्छ भनेर उहाँले भन्नुहुन्थ्यो। विवाह अघि मैले कुनै पनि बर्थडे एकदम उत्सवको साथ मनाइनँ र विवाह गरिसकेपछि चाहिँ बर्थडे मनाउने क्रम सुरु भयो र अहिले पाँचौँ वर्ष चाहिँ मनाइरहेको छु। 2 वर्ष अघि एलिजा क्यानाडा हुनुहुन्थ्यो, त्यो वर्ष मैले मनाउन पाइनँ।
र अहिले चाहिँ एलिजाजी क्यानाडा हुँदा पनि काठमाडौँमा अब मेरा चाहिँ साथीभाइहरूले, सहयोगीहरूले, इष्टमित्रहरूले, मेरो टिमले चाहिँ अब बर्थडे आयोजना गर्नुभयो। त्यसमा म आएँ, तपाईँहरूसँग भेटघाट गरेँ, कुराकानी गरेँ, त्यो नै खुसीको कुरा हो।
कतिको बर्थडे सर?
अब यसलाई म 2032 सालमा जन्मिएको हो, किन ढाँट्ने, 2032 साल कार्तिक 7 गते जन्मिएको, त्यो हिसाब गरौँ।
हिसाब गरेर अडियन्सहरूले निकाल्नुहुन्छ होला। सर चाहिँ 45, 44 जति हुन्छ। मेरो पनि कार्तिकमा पनि सर।
हो ल कार्तिक, ए ल तपाईँको बर्थडेमा आउँछ है, बोलाउनुहोस् है, म आउँछु।
ओके सर, यो टाइममा चाहिँ कतिको मिस हुँदो रहेछ आफ्नो फ्यामिलीहरू?
त्यो हुँदो रहेछ, किनभने हिजोदेखि मैले त्यो मिस गरिरहेको छु श्रीमतीलाई, छोराछोरीलाई, आफन्तहरूलाई होइन, त्यो स्वाभाविक हुने रहेछ। तर पनि अब एलिजाजी अत्यन्त सुझबुझ भएको व्यक्ति हुनुहुन्छ होइन, श्रीमती मेरो सबै कुरा बुझेको, त्यसैले गर्दाखेरि उहाँले अब क्यानाडा बसे पनि हाम्रो चाहिँ दिनौँ कुराकानी हुन्छ। कुराकानी भइरहँदाखेरि पनि एकदम त्यो धेरै कुरा गर्न पाए हुन्थ्यो जस्तो लाग्छ, तर समय हुँदैन होइन, 5-10 मिनट कुरा गर्न पनि गाह्रो छ मलाई समय मिलाउनलाई। तर पनि म चाहिँ आजको दिनमा परिवारको सदस्यको कुरा गर्दाखेरि यस्तो उत्सवहरूमा, बर्थडेहरूमा, विभिन्न कार्यक्रमहरूमा, चाडबाडमा चाहिँ परिवारको सदस्यहरू घरमा नहुँदाखेरि त्यो पीडा, त्यो दुःख र मन चाहिँ छ नि एकदम कहिले भक्कानेर छ नि सम्झेर रुन पनि मन लाग्छ क्या। यसबाट दसैँ मैले मनाउन पाइनँ अब त, किनभने मेरो चाहिँ परिवारमा दाजुभाइ खलकमा चाहिँ जुठो परेको थियो, त्यसले गर्दाखेरि मनाइनँ। तर पनि अब दसैँ पनि एकदम साथीभाइहरू दसैँ मनाइरहँदाखेरि आफू त्यसमा सहभागी भएर, परिवारको सदस्यहरू सहभागी भएर एक आपसमा शुभकामना आदान प्रदान गर्ने, टिकाटालो गर्ने जुन प्रचलन छ नि त्यो भएन। अब तिहारमा चाहिँ यसपटक म किनभने धेरै व्यस्त छु, अब टेलिभिजन, रेडियो सबै मैले हेर्नुपर्छ। तर पनि 4 दिन चाहिँ म तिहारमा चाहिँ क्यानाडा जाउँ कि भन्ने सोच बनाइरहेको छु। अहिलेसम्म टिकट त काटेको छैन, किन भन्दाखेरि अरू बेला जान भ्याइँदैन। अब यसपटक मलाई धेरैले भनेको छन् रिपोर्टर्स क्लबको देउसी भैलो नहुने हो कि, किनभने हामी शीर्ष नेताहरूलाई देउसी भैलोमा चाहिँ नचाउने, खेलाउने, सद्भावना चाहिँ एउटा एक आपसमा छ नि शुभकामना आदान प्रदान गर्ने, विकास र समृद्धिको कुरा गर्ने, तिमीहरू मिल भनेर जुन नेताहरूलाई, शीर्ष नेताहरूलाई हामीले भन्ने जुन किसिमको देउसी भैलो कार्यक्रम थियो, यसपटक के गर्ने हो म एकदम दुविधामा परेको छु। म क्यानाडा जाँदाखेरि देउसी भैलो कार्यक्रम नहुने हो कि, त्यो समस्या छ फेरि।
त्यो पनि छ होइन। कति बजी विस गर्नुभयो आज भाउजूले?
बेलुका राति नै गर्नुभयो, 12 बजे नै, I love you भनेर भन्नुभयो, एकदम ह्याप्पी बर्थडे भन्नुभयो।
के भन्नुभयो भन्नु?
त्यसपछि ल म तपाईँलाई यति सम्झिरहेको छु, यस मिस गरिरहेको छु भनेर भन्नुभयो।
त्यो टाइममा अलिकति भनि एकदम
त्यो त भावुकता त भइहाल्छ नि, भइहाल्छ, त्यो स्वाभाविक हो।
छोरी
तर छोरीले पनि ड्याडी तपाईँको चाहिँ आज ह्याप्पी बर्थडे भनेर भन्नुभयो। हामीले यहाँ तपाईँलाई उपहार किनेर राखिदिइरहेको छौँ भनेर छोरीले पनि भन्यो। के उपहार भनेर भने म भन्दिनँ, यहाँ आउनुहोस् लिन।
र उहाँले त्यस्तै गरेर एलिजाजीले चाहिँ आफ्नो हुन्छ नि फेसबुकमा चाहिँ स्ट्याटसै राखेर तपाईँको फोटो पनि राखेर उहाँले चाहिँ विस गर्नुभएको थियो। आज हजुरको जन्मदिन, हजुरलाई धेरै धेरै शुभकामना, हजुरले आँटेको सबै कुरा पुरा होस्, पशुपतिनाथले रक्षा गरून् पनि भन्नुभएको छ उहाँले। र त्यस्तै गरेर होइन उहाँले चाहिँ हामी यहाँसम्म आएको 5 वर्ष बितिसकेको छ, अहिले 4 जना छौँ, थाहा नै नपाई 5 वर्ष बितिसक्यो होइन। हामी कहिले पुरा भएनौँ, साथ बाहर सदा बाहर भर्खरै बिहे गरेको जस्तै नयाँ जोडी चाहिँ भइरहन्छ अरे, उहाँलाई त्यो फिल भइरहन्छ र तपाईँसँग चाहिँ सात जुनीसम्मकै साथ भइरहोस् भन्न चाहनुहुन्छ उहाँले। के भन्न चाहन्छ ती?
अब एलिजाजीले 7 जुनीको कुरा गर्नुभयो, म चाहिँ 10औँ जुनीको कुरा गर्छु क्या। किनभने मैले जुन किसिमको विवाह गरेँ एलिजासँग, उहाँसँग विवाह गरिसकेपछि म यति खुसी भएको छु कि जीवनमा, किनभने मैले विवाह नै गर्ने हो कि नगर्ने हो भन्ने अवस्थामा थिएँ क्या, टुङ्गोमा पुगेको थिइनँ। एलिजाजीलाई भेटिसकेपछि मैले उहाँसँग कुराकानी गरिसकेपछि र उहाँसँग विवाह गरिसकेपछि जुन किसिमको सन्तानहरू जन्मिसकेपछि, छोराछोरी आइसकेपछि हाम्रो साथमा छन्, हामी यति खुसी छौँ। त्यसले गर्दाखेरि एलिजाजीले जुन कुरा भन्नुभएको छ, पशुपतिनाथको दर्शन गर्न त आज म बिहानै गइसकेँ होइन। पशुपतिनाथ हाम्रो देशमा छ नि, सबै भगवान्हरूलाई म आग्रह गर्न चाहन्छु यस कारणले कि तपाईँलाई थाहा छ धार्मिक संस्कृति रीतिरिवाज हाम्रो समाजमा छ, त्यसैले भगवान्प्रति आस्था सम्मान हुन्छ, त्यसैले भगवान्ले हामीलाई आशीर्वाद दिनुहुन्छ होइन। त्यसैले सबै सञ्चारकर्मीलाई म आग्रह गर्छु कि तपाईँहरू पनि जानुहोस्, विभिन्न मन्दिरमा जानुहोस्, पूजा गर्नुहोस्, त्यसले आनन्द चाहिँ लिन पाइन्छ क्या। र त्यो आनन्द अर्कै किसिमको हुन्छ क्या। मन्दिरमा जाँदाखेरि तपाईँहरूले पूजा गर्दाखेरि त्यो किसिमको वातावरण हुन्छ नि, मान्छेले सबै कुरा टेन्सनहरू बिर्सेको हुन्छ।
जन्मदिनमा हामीले के गर्छौँ भने कुनै नयाँ कुरा आँट्छौँ र कुनै हामीले गरेर नराम्रो बानीलाई चाहिँ हामी त्याग्ने गर्छौँ र तपाईँ त्यस्तो के गर्नुभयो?
मैले एउटा सोच बनाएँ, आज मेरा खराबी कुराहरू केही छ भने सकेसम्म कम गर्ने, जस्तो झुटो नबोल्ने कहिले पनि। कहिले चाहिँ हुन्छ नि फोनमा पनि ल म आउँदैछु आउँदैछु भन्नुहुन्छ नि, त्यहाँ जान भ्याइँदैन।
अनि कहिले कहिले आउनुहोस् भनेर भेट्न बोलाइन्छ, भेट्न भ्याइँदैन होइन। सकेसम्म आजबाट मेरो एउटा सङ्कल्प छ, झुट नबोल्ने, गल्ती कहिले पनि नगर्ने, एउटा राम्रो काम गर्ने, इमान्दार हुने, असल मान्छे बन्न कोसिस गर्ने, ठुलो मान्छे पनि भन्ने असल मान्छे। आजबाट मेरो एउटा सङ्कल्प छ, असल मान्छे बन्न सङ्कल्प गर्ने।
त्यो चाहिँ तपाईँ राख्नुभएको छ।
हजुर।
Thank you so much हामीसँग कुरा गरिदिनु भएको सर हजुरलाई, र वान सेकेन्ड हजुरलाई फेरि पनि जन्मदिनको धेरै धेरै शुभकामना।
Thank you so much. एकदम thank you, thank you, thank you so much हजुर,
यति धेरै राम्रो काम गरिरहनु भएको छ जनताहरूको लागि, अझ योभन्दा बढी गर्दै जानुहोस्। तपाईँलाई शुभकामना।
thank you so much, thank you so much.
Thank you so much sir.